दर्शकवृन्द, दशैं नजिकिएसँगै बजारमा निकै चहल पहल सुरुवात भइसकेको छ। काठमाडौँको मुख्य बजारका रूपमा रहेको असन, इन्द्रचोक, न्यु रोड लगायतका क्षेत्रहरूमा निकै भिड लाग्ने गरेको छ। यो प्रसङ्ग अबको पालोमा। दशैं सुरु भएसँगै काठमाडौँ उपत्यकाको व्यस्त बजार न्यु रोड तथा असनका यी पसलहरूमा दशैंको किनमेल गर्ने उपभोक्ताको भिड लाग्ने गरेको छ। यहाँको चहल पहलले दशैंको रमाइलो महसुस गर्न सकिन्छ। यहाँ चाडबाडका समयमा खाद्य वस्तु किन्नुहोस् वा लत्ता कपडा आवश्यक पर्ने सबै सामग्रीहरू किन्न भिड लागेको हो। दशैंका समयमा यहाँ मात्रै नभएर राजधानीका अधिकांश सपिङ मल तथा बजारहरूमा किनमेल गर्नेहरूको भिड लागेको छ। यीमध्ये असन, इन्द्रचोक, महाबौद्ध, न्यु रोडमा किनमेल गर्नेको घुइँचो नै देख्न सकिन्छ। यस क्षेत्रमा महानगरले फुटपाथमा राखिने गरेका पसल तथा अव्यवस्थित पार्किङ हटाएसँगै किनमेल गर्न बजार पुगेका उपभोक्ता आवत जावत गर्न पहिलाको तुलनामा भने निकै सहज भएको देख्न सकिन्छ। विगतमा फुटपाथमा अस्तव्यस्त पसलहरू राख्नाले पैदल यात्रुहरूलाई ओहोर दोहोर गर्न निकै सकस हुने गरेको र अहिले हिँडडुल गर्न निकै सजिलो भएको उपभोक्ताहरूको भनाइ छ। चाडपर्व सुरु भएसँगै यस क्षेत्रका बजारहरू निकै चहल पहल छन्। चहल पहल बढेसँगै व्यापारमा पनि वृद्धि हुने भएकाले व्यापारीहरूलाई भ्याइ नभ्याइ हुने गर्दछ। काठमाडौँको महत्त्वपूर्ण व्यापार क्षेत्रका रूपमा रहेको न्यु रोड क्षेत्र व्यापार व्यवसाय गर्ने व्यवसायीहरूका लागि दशैं उत्कृष्ट समय पनि हो। कुनै पनि काम विशेषले काठमाडौँलाई कर्मथलो बनाएर बसोबास गर्दै आउनुभएका काठमाडौँ उपत्यका बाहिरका नागरिकहरू दशैं मनाउन भने जन्मथलो पुग्ने भएकाले आफ्ना परिवार तथा अन्यका लागि केही न केही नयाँ सामान किनेर लगिदिने भएकाले पनि बजारमा भिड लाग्ने गरेको छ। दशैंलाई लक्षित गरी अहिले ठुला व्यापारिक महलदेखि साना खुद्रा एवं भित्री गल्लीका पसलहरूले समेत विभिन्न अफर योजना ल्याउने गरेकाले बजारमा चहल पहल बढिरहेको हो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पर्ने भ्रिकुटी मण्डप, चाबहिल, गौशाला, माछापोखरी तथा नयाँ बस पार्क लगायतका क्षेत्रमा दशैंको निकै नै भिडभाड देख्न सकिन्छ।